साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड चितवनले आफ्नो 55औं स्थापना दिवसको अवसरमा गाम्बेसीको चेपाङ संरक्षण केन्द्रमा खाद्यान्न सहयोग गरेको छ। कार्यालयमै बसेर कर्मचारी मिलेर खाजा खाएर मस्ती गर्ने परम्पराबाट माथि उठेर गरिबका लागि भोजन भन्ने मान्यतालाई अगाडि सार्दै आफूले चेपाङ बालबालिकाका लागि खाद्यान्न सामग्री प्रदान गरेको कार्यालयका प्रमुख बुद्धि विनोद दाहालले बताउनुभयो। वार्षिक उत्सवको अवसरमा गरिने फजुल खर्च कटौती गरी आफूले चेपाङ बालबालिकाका लागि सहयोग गर्न पाउँदा आफूलाई खुसी लागेको दाहालले बताउनुभयो। कार्यालयले गाम्बेसी चेपाङ संरक्षण केन्द्रमा रहेका 102 बालबालिकाका लागि 15 दिनसम्मलाई पुग्ने चामल, दाल, आलु, केराउ लगायतको खाद्य सामग्री र केही बालबालिकाका लागि झोला वितरण गरेको हो। संरक्षण केन्द्रमै एक कार्यक्रमको आयोजना गरी सो सामग्री संरक्षण केन्द्रका प्रमुख केपी किरण शर्मालाई हस्तान्तरण गरिएको हो।
केही पनि छैन, दिनुका लागि त यहाँ म आएर 10 हात जोडेर नमस्कार मात्रै गर्न सक्छु। यो विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्न सक्छु। केपी दाई जस्तो व्यक्तिहरू चाहिँ यो समाजमा धेरै हजारौँ व्यक्तिको चाहिँ स्थापित हुँदै जाओस्, ताकि त्यस्तो खालको सोच पलाओस्। म कहाँ पनि त्यस्तो सोच पलाएको छैन। त्यस्तो सोच यस्तै कार्यक्रममा आइरहँदाखेरि कुनै न कुनै दिन पलाउँछ। हामी पाँच चिज राखेर दाल भात तरकारी खान्छौँ, अझ नपुगेर यो चिज भए हुन्थ्यो भनेर ठाउँ ठाउँको होटेल रेस्टुरेन्ट खोजी खोजी हिँडेको भिड देख्छौँ। र एकै दिनको होटेलमा खाएको खर्च मात्रै कम गर्ने भने हाम्रो केपी दाईले गर्नुभएको जस्तो चाहिँ अठोटलाई चाहिँ हामीले सहर्ष पुरा गर्न सक्छौँ। यी विद्यार्थी भाइ बहिनीहरू यसरी बस्ने होइन कि यी विद्यार्थी भाइ बहिनीहरू नेपालको नम्बर 1 हिसाब किताबले चाहिँ आफ्नो जीवनयापन गर्न सक्छन् भन्ने लाग्छ। र यो सन्देश राष्ट्रले सुनोस्, सम्पूर्ण समाजको व्यक्तिले सुनोस्। हामी सबै नेपाली त गरिबै छौँ, विश्वको सामुन्नेमा त हामी सङ्घर्षमय नै छौँ, तर पनि यस्तो अवस्थालाई पनि यसरी समूहगत रूपमा ल्याएर राख्नुभयो र यो राखेका कारणले आज साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड जस्तो संस्था पनि यहाँ आउन सफल भयो। हुन त पोहोर साल पनि म आउने भन्ने सोचमा थिएँ, विभिन्न पत्र पत्रिका मिडियामा देखेको थिएँ, एउटा कार्यक्रम पनि थियो।
केही दिनदेखि खाद्यान्न अभाव भएर आफ्ना बालबालिका आधा पेट खाएर बसेका बेला साल्ट ट्रेडिङले गरेको खाद्यान्न सहयोगले चेपाङ बालबालिकालाई ठूलो राहत मिल्ने केपी किरण शर्माले बताउनुभयो। आफूले निकै दुःख र कठिनाइका बावजुद पनि बालबालिकाको शिक्षा र पालन पोषणमा लागेको बताउँदै उहाँले अन्य निकायले पनि आवश्यक सहयोग गरी चेपाङ बालबालिकाको संरक्षणमा सहयोग गर्न आग्रह गर्नुभयो।
केन्द्रमा 102 जना बालबालिकाहरू रहेका छन्। दैनिक हामी मागेर गुजारा गर्ने हो। आज साल्ट ट्रेडिङको 75औं जन्म जयन्तीको अवसरमा आदरणीय व्यक्तित्व बुद्धि विनोद दाहाल सर, जो साल्ट ट्रेडिङ कर्पोरेसनको चितवन प्रमुख हुनुहुन्छ, उहाँले यहाँ आएर बालबालिकाहरूलाई जुन खाद्यान्न सहयोग गर्नुभयो, हिजो बेलुकासम्म हामीलाई खाने पकाउने तरकारी थिएन। उहाँले जुन खालको सहयोग गर्नुभएको छ यो हाम्रो निम्ति अत्यन्तै ठुलो र महत्त्वपूर्ण सहयोग हो। जसलाई चाहिँ रोकिएको छाक, बालबालिकाहरू रोकिएको छाक आजबाट सुचारू रूपले अगाडि बढ्छ। यस निम्ति पनि बुद्धि विनोद दाहाल सर लगायत सम्पूर्ण आज यहाँ उपस्थित भएर जुन सहयोग गर्नुभयो, यस निम्ति हामी साल्ट ट्रेडिङ कर्पोरेसनप्रति र दाहाल सरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
कार्यक्रममा जिल्ला प्रशासन कार्यालय चितवनका प्रशासकीय अधिकृत रामचन्द्र ढकाल, बजार अनुगमन अधिकृत ओमनारायण शर्मा, उद्योग वाणिज्य सङ्घ रत्नगरका अध्यक्ष राजाराम रेग्मी, माडीका अध्यक्ष रेशम आचार्य लगायतले मन्तव्य राख्दै साल्ट ट्रेडिङले गरेको कार्य निकै प्रशंसनीय भएको भन्दै आगामी दिनमा पनि आफूहरूले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।